नमस्कार, आप देख रहे हैं युवा तक भारत समाचार और मैं हूं आपके साथ ज्योतिका।
अतरौली में शबे बारात का पावन पर्व अल्लाह की इबादत करके शांतिपूर्वक मनाया गया। आपको बता दें, जनपद अलीगढ़ अतरौली के कस्बा अतरौली में शबे बारात का पावन पर्व आज दिनांक 13 फरवरी 2025 को नगर के समस्त मस्जिदों में पूरी रात अल्लाह की इबादत करके शांतिपूर्वक मनाया गया। वहीं शबे बारात के इस पर्व पर छोटे बच्चे एवं बड़े लोगों ने नए वस्त्र पहनकर मस्जिदों में पूरी रात नमाज अदा की। नगर की समस्त मस्जिदों में रौनक देखते बन रही थी तथा हजारों की संख्या में लोगों ने अल्लाह की इबादत देते हुए अतरौली मोहल्ला पक्की गड़ी रजा मस्जिद के इमाम हजरत वली मोहम्मद बरकाती द्वारा अवगत कराया गया कि शबे बारात की रात बरकत वाली रात होती है तथा यह रात अल्लाह की इबादत की रात होती है।
वही जानकारी
इस रात में जो व्यक्ति अल्लाह की इबादत करता है उसकी सारी समस्याएं दूर हो जाती हैं तथा इस रात में जो व्यक्ति अल्लाह से सच्चे दिल से मांगता है उसकी सारी मुरादें पूरी होती है।
गुरूब होने के साथ ही रहमतें उतरना शुरू हो जाती है और जब कहते हैं सहर का वक्त खत्म हुआ, उस वक्त तक ये सदाएं आती रहती हैं। अल्लाह की तरफ से मुनादी निदा देता है कि है कोई बख्शिश चाहने वाला कि जिसको बख्शा जाए, है कोई मुसीबत ज़दा कि जिसकी मुसीबत को दूर किया जाए, है कोई परेशान हाल कि जिसकी परेशानी को दूर किया जाए। ये तरह तरह से सदाएं सुबह तक आती रहती है। हुजूर सैयद आलम सल्लल्लाहु अलैहि वसल्लम की शान तो आपने सुनी और सुनते रहते हैं, लेकिन बुलबुल सिदरा जिब्रील अलैहिस्सलाम सिदरतुल मुंतहा के मकीन सय्यदुल मलाइका, अल्लाह रब्बुल इज्जत ने ऐसी शान जिब्रील को अता की कि 600 पर अता की। जिब्रील अलैहिस्सलाम को अल्लाह जल्ला शानहू ने 600 पर अता किए और हर पर का अर्ज मशरिक ता मगरिब, शिमाल ता जुनूब। अगर जिब्रील अपने दो परों को, कितने दो परों को खोल दें तो पूरा आसमान ढक जाए उनके परों से। और जमीन वाले आसमान को देखना चाहें तो देख ना सके, जिब्रील के परों से नजर टकरा जाएगा। ये आलम है। वो जिब्रील अलैहिस्सलाम है जो मेराज की शब नबी कौनैन सल्लल्लाहु अलैहि वसल्लम के कदम नाज़ को चूम रहे थे। अरे जब चूमने वाले का आलम ये है तो आका का आलम क्या? हुजूर सरवर कायनात सल्लल्लाहु अलैहि वसल्लम उम्मुल मुमिनीन हज़रत आयशा सिद्दीका रज़ियल्लाहु तआला अन्हा के साथ लेटे हुए, यही 15वीं शब थी, 1400 बरस पहले की बात थी। मदीना मुनव्वरा की सरजमीन थी। नबी कौनैन सल्लल्लाहु अलैहि वसल्लम اپنی زوجہ उम्मुल मोमिनीन हज़रत आयशा सिद्दीका रज़ियल्लाहु तआला अन्हा کے ساتھ لیٹے ہوئے کہ اچانک اٹھے اور آپ چلے گئے۔
حضرت، اپنا پریچے اوگت کرائیں، آپ کا نام؟
ولی محمد برکاتی۔
جی، ہمیں اوگت کرائیں حضرت، یہ جو آج کی رات ہے شب بارات کی، اس کا کیا ادیش ہے، کس اپلکش میں منائی جاتی ہے؟
اس کا یہ ہے کہ یہ شعبان کی 14 تاریخ کہلاتی ہے اور 15ویں رات کہلاتی ہے، تو اسی کے لیے شب بارات کہتے ہیں۔ اور یہ گناہوں سے چھٹکارے کی رات ہے۔ اللہ رب العزت اپنے حبیب صلی اللہ تعالی علیہ وسلم کے امتیوں کو جہنم سے آزاد کر دیتا ہے، اور ایسے جہنمی جن کے اوپر جہنم واجب ہو چکا ہو، اور 100، 200، 500، 1000، 2000 نہیں، بلکہ نبی کونین صلی اللہ تعالی وسلم نے فرمایا کہ اللہ تعالیٰ اس رات میں قبیلہ بنو کلب کی بکریوں کے بالوں کے برابر اپنے بندوں کو آزاد کر دیتا ہے جہنم سے۔ تو بڑی عظمت والی رات ہے، بڑی برکت والی رات ہے۔ حضور نے فرمایا کہ اس رات کو جاگو، شب بیداری کرو، ذکر و اذکار کرو، اللہ کی عبادت کرو اور دن کو روزہ رکھو۔ تو اس لیے اس رات کو مبارک رات ہے، اس کے تصدق کو پامال نہیں کرنا چاہیے۔ قبرستان بھی جانا چاہیے، قبرستان جانا بھی نبی کونین صلی اللہ تعالی وسلم سے ثابت ہے، لیکن دائرے کے اندر جانا چاہیے، کیونکہ اسلام بہت ہی صاف و شفاف پاکیزہ مذہب ہے۔ غلط رسموں کی کبھی کبھی یہ اجازت نہیں دیتا ہے۔ اس لیے جب جب بھی جائیں، قبرستان کی طرف جائیں تو زبان کو ذکر و اذکار سے تر رکھیں، کلمہ شریف پڑھیں، درود شریف پڑھیں، کچھ اور تم کو یاد ہے تو وہ پڑھیں، اور قبرستان جا کے قبرستان کے مدفونین کے لیے دعائے مغفرت کریں۔
اللہ تعالیٰ سے اس کا صلہ تمہیں بھی دے گا اور ان کی بھی مغفرت کے راستے ہموار ہوں گے۔